Hello, welcome back to our YouTube channel. अहिले चाहिँ म कलेज गएँ अरे, अनि आएँ। अनि अहिले चाहिँ मम्मी रेडी भइसक्नु भयो, अनि म पनि अहिले रेडी हुन्छु। अनि अब चाहिँ म खाना खान्छु। खै त भात? भात खै कता? ए, यो त रहेछ, मैले देखिनँ त्यही भएर। अब चाहिँ म खानासाना खान्छु ओर्छु, पस्किन्छु, खानासाना खान्छु ओर्छु। अनि हामी चाहिँ दर खान जाने हो। अनि के के गर्छु भनेर हेर्नु होला। त्यही हो। अहिले चाहिँ म किचनमा छु। यो हाम्रो किचन हो होइन। अनि मम्मी र म जाने हो। कहाँ जाने भन्दा मामा घर जाने हो। अनि चाहिँ हेर न, आतुरी भयो बेला मेसै पाउन्न क्या म त, छ्या। अनि बिन्ता पनि छिटै आउँछु भनेर भन्नुभएको थियो मम्मीले। बिन्ता नि आज अब तिजमा छिटै आउँछु भनेर भन्नुभएको थियो। अनि आउँछु होला त्यो पनि। अनि म पनि उता गएर आज चाहिँ कति गते हो भने 2081, 82 साल अनि 4 महिना, आज कति गते, 3 4, आज 4 गते, 4 गते। अनि 5 गते, 5 गते चाहिँ उता दर खाने हो मामा घर। अनि मलाई चाहिँ खासै भ्लग बनाउन पनि आउँदैन, स्टार्टिङ हो नि त, अझै बनाइराख्छु कहिलेकाहीँ, हेरिदिँदै गर्नु होला। त्यही हो। यी मेरो खाना रेडी भइसक्यो। अब चाहिँ म खाना स्टार्ट गर्छु है। अनि खाएर हेरेर देखाउँदिनँ, किनकि अहिले चाहिँ मेरो चाहिँ चार्ज चाहिँ 18% छ कि। अनि त्यही भएर म चाहिँ अब चार्जमा गर्छु, अनि खानासाना खान्छु ओर्छु, अनि रेडी हुन्छु। अनि रेडी भएर जाने बेलामा चाहिँ यहाँ 12 बजी बस आउँछ भनेको यहाँ आतुरी आतुरी हेर्दै हेर त, यस्तो यस्तो हालतमा हिँड्ने हो, छ्या, जात्रै भयो। अब चाहिँ यहाँ मम्मी उता आउँदै हुनुहुन्छ। अनि फेरि त्यही हो। अनि सल नभेटाएर खोजेको खोजै भयौँ। अहिले चाहिँ अब दकुर्ने हो, किनकि अब बस छुट्ने बेला भइसक्यो। वहाँबाट 12 बजे छुट्छ, अहिले 12:04 भइसक्यो। अलि ढिलो आइदिए हुन्थ्यो, नत्र त झ्याउ हुन्छ त। छि, कति नराम्रो देखिएको म, हेर त, सेम आइमै देखिएको भए के भएको यस्तो अन्त यसरी सल लगाएर होला नि है। केही छैन, मनलाई चित्त बुझाउने बाटो होइन। यो झोला भिर्दा हेर्दा झ्याउ के है। म त दकुर्दैछु। त्यही हो। अब जे जति भन्नु, अब उतै बसमा गएर कुरा गरौँ ल। ओके, ठिकै म जाँदैछु, मलाई यहाँ आतुरी भइसक्यो। अहिले चाहिँ हामी दुईजना चाहिँ कुरेर बसिरहेछौँ। अनि चाहिँ बस चाहिँ माथि गयो, माथि गएर अनि बल्ल तल आउने हो होइन। अनि चाहिँ अहिले भर्खरै गयो, 12 बजे आउने हो के अरे, 12 बजे त आएको थिएन, मतलब 12 कति, हामी 10मा यहाँ आइपुगेको थियौँ, 10 कि 13 त्यस्तै के भएको थियो होइन। अब चाहिँ हामी जान्छौँ, बस कति बेला आउँछ थाहा छैन, 12 बजीतिर हो के अरे आउने। हामी कुरेर बसिरहेछौँ हामी दुईजना। यसो कुर्न पऱ्यो भने त अझै झ्याउ लाउँछ कि। बसमा चढ्न लागेको हामीहरू चाहिँ। कता बस्नु? बस्नु। म पनि बस्छु। अहिले चाहिँ हामी बसमा चढिसक्यौँ। अनि चाहिँ 12 बजे आएको थियौँ। अनि त्यसपछि बस कुर्दा कुर्दा अहिले चाहिँ 40 भयो क्या हो, 40, 35, 40 त्यस्तै भयो। अनि फेरि आधा घन्टा जति त कुर्नु नै पऱ्यो होइन। कुरेँ मैले आयो, अब जानु।
दाइसँग बोल्नु, तपाईँले फोनमा बोल्नु। हामी
मम्मी चाहिँ कुरा गर्दै हुनुहुन्छ।
कालिका ठाउँमा क्या माथि।
माइत जाने भनेपछि मान्छेहरूलाई यस्तो हुन्छ।
कहाँ अरे? बालाई भन्नु अघि ग्यार्नु।
बल्ल नि।
आउँछौँ भनेर भन्न होइन,
के भन्नु पर्यो?
अँ त नभन्नु। अहिले उहाँ गएर गएपछि मतलब यो बसबाट झरेपछि बिन्दु त आउन नरे भनेर भनिदिनु
हो, त्यसो हुन्छ भन्नु पहिला बिन्दु
है। अनि पछि देखिँदाखेरि सरप्राइज हुन्छ नि त, सरप्राइज।
अस्ति पनि भन्नु, पहिला नि बिन्दुलाई हेरो, अनि त्यो छोरी जस्तै गरेर आऊ है छोरी भन्नु, ल ल बाबा भन्नु। अन्त फेरि अस्ति बेलुका ल देऊ बिन्दुलाई भन्नु, हाम्रो नलाइ हुन्छ अरे भन्यो, हाम्रो लागि
होइन, अहिले चाहिँ हामी कालिका जाने बसमा चढिरहेको।
बिचारो। यहाँ बसौँ है,
कालिका जाने बस होइन, ल जाउँ।
कालीखान जाने हो कि यहीँ बसौँ है।
मम्मीले त चिनिहाल्नुहुन्छ कि यस्ता कुरा चाहिँ।
यहाँ
अब चाहिँ हामी बसमा बस्न लागेको।
बरु यसो गरौँ न, जाउ त बाहिर गर्ने।
के भन्नुभयो?
कहाँ जाने बसो बहिनी?
कालिका, कालिका है।
हो हो,
अब चाहिँ हामी बस्छौँ। हेलो,
जाउँ न औषधि किन्ने।
ब्याग लिँदा लिँदा पनि झ्याउ लागिसक्यो मलाई त। तपाईँले यहाँ हेरेर बस्नु है।
अब त्यतातिर गएर औषधिको फोटो पठाइदियो मेडिकलमा गएर हाल अनि
ओए ल ल अहिले चाहिँ फेरि मम्मीले दबाई छोड्नु भएको थियो, अनि त्यही भएर दबाई छोडेर फेरि हामीले चाहिँ फेरि उहाँ गएर फेरि श्रीमानज्यूले लिएर आउनु भन्दा होइन, अनि त्यही भएर चाहिँ हामीले यहीँ किन्यौँ। अनि चाहिँ अब चाहिँ मम्मी फलफुल किन्न जानुभयो है। अनि अब हामी फलफुल किन्छौँ। अनि अहिले चाहिँ मैले उसहरू किनेको थिएँ नानीहरूलाई। अहिले चाहिँ हामीले किन्न लागेको तरकारी। मम्मीले केरा लिएर हिँडिभ्याउनु भयो। अब हामी चाहिँ बसमा जान्छौँ। बस कति बेला हिँड्छ मम्मी?
खै अब कतिखेर भन्नु थाहै छैन।
हो र, अब हामी जान्छौँ।
सँगै उक्ला त
सबैजना राम्री राम्री भएर हिँड्न लाग्नु भयो। धेरैलाई दर खान चाहिँ हिँड्नु भएको थियो, मैले कति बाटोमा देखेको थिएँ। मलाई चाहिँ तर त्यति इन्ट्रेस्ट त लाग्दैन, नाच्न मात्रै इन्ट्रेस्ट लाग्छ क्या। अहिले चाहिँ हामी बसमा चढिसक्यौँ। अनि मैले चाहिँ सामान त्यहाँ राखिसकेँ। अनि अब चाहिँ हामी चाहिँ 20 मिनटमा जान्छौँ।
खै त म त भन आउँदै फेरि उठ्न पारा पारा
अनि
राम्रो भयो क्या बढी।
गर्मी भएछ क्या मम्मीलाई, अनि त्यही भएर मम्मी चढ्नु बोल्दिनँ म।
उहाँ अगाडि बस्ने भनेर राखेको झोला उहाँ त्यो जोड दिएर
हामी बसिसक्यौँ है। अब चाहिँ अब हामी जान्छौँ
झोला निकालेर राखेको।
बालाई, अनि अरू कसैलाई पनि थाहा छैन हामी जान्छौँ भन्ने। अहिले चाहिँ हामी जानु लागेको।
दिदी नमस्कार नगर कि भाइलाई नचिनेकी मम्मी, यसलाई चिन्ने कि मैले त नचिनिरहेको।
अनि 2 बजे चाहिँ बल्ल हिँड्छ अरे बस। ओके, हामी जाने हो। यस, मम्मी माइत जान आउनु भएको हो नि त, मम्मीको माइत हो नि त मेरो मामा घर। अनि त्यसपछि चाहिँ अनि मम्मी कुरा गरेको गरे, साथीहरूसँग भेटेर कुरा गरेको गरे, कोही दाई कोही भाइ कोही साथी होइन।
सानो दिदी आयो यहीँ छन्, यतै छन्।
अनि म चाहिँ एक्लै भएँ। अहिले चाहिँ हामी भर्खरै बसबाट झऱ्यौँ। अनि यो चाहिँ मामा घरको यो भ्यू हो। अनि हामी चढ्दैछौँ। अनि अघि नै हामी अगाडि बसेको थियौँ, मम्मी अगाडिपट्टि बस्नुभएको थियो, म त्योभन्दा पछाडिपट्टि बसेको थिएँ। मसँग एउटा आन्टी हुनुहुन्थ्यो होइन। अनि चाहिँ उहाँ चाहिँ एउटा अङ्कलसँग बस्नुभएको थियो। अनि उहाँ अङ्कलले चाहिँ एकदम ड्रिङ्क गरिराख्नु भएको थियो, मतलब एकदम गनाएको थियो अरे क्या। अनि त्यही भएर अनि मम्मी म भएर दुवैजना भएर अनि पछाडि नि सिट आयो, दुइटा खाली रहेछ, अनि त्यही भएर बस्यौँ। अनि बाहरूलाई त थाहा छैन, हामीलाई नदेखाइदिए हुन्थ्यो, हामी गएर सरप्राइज दिन पाए हुन्थ्यो। माथिबाट त देखे जस्तो त लाग्थ्यो मलाई। हेरिसक्नु भयो हामीलाई, हेर न
हेरिसक्यो ल कति हेर्छ सबै बहिनीहरूले हेरिसक्यो।
हेर न, सबैले हेलो हेलो भनिसक्नु यहाँ सलै उस भयो।
ओहो कति म त नराम्री बाबा
हेर त आयो। तर चाहिँ हामी चाहिँ आज होइन दर खाने, के भन्छ, हामी भोलि दर खाने, हामी चाहिँ आजै आइदिएको है।
अन्त यिनीहरू नमस्ते अर्जुन लार बहिनी कस्तो
माइत आएको अवस्था। ल ल हिँड्नु हिँड्नु छिटो, ल जाउँ।
ल ल ल गेट खोल बाबु। नमस्ते।
नमस्कार।
कहाँ बसेर
आइया म त अट्दै अटिनँ त हो।
ठिक छ
आइया ओए यहाँ त पर्जा रहेछ।
बाबा खै
हो यहाँ खै त आमा, खै।
कता आमा?
हेलो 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 हेलो, नमस्कार।
बेला थियो हिजो गएर आएको
कहाँ आमा नि हिजो यहीँ लिएर आएँ, हजुरहरू माथि जानु भन।
माथि जानु होइन, अनि फेरि
ए
यहीँ लिएर आएँ।
माथि बस्नु भनेर यहीँ खानेकुरा बोकेर आएँ।
ए ए यसलाई खुवाउनु हो त नि कान नसुन्ने।
यसो गर अरे के।
नमस्कार है नमस्कार। क्या लाउनु भएको? के हो र यो सबै बोडी हो। अनि यहाँ घिनाउनु लागेको छ। नमस्कार है नमस्कार। आमाले साग लिएर आउनुभयो। अब चाहिँ हामी मम्मी उहाँ बसेर हेर्नु। अब हामी साग खानु। ऊ उताबाट पानी आहा।
भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
के ओए यो रुज्यो, अब टिप्नु पर्यो, उस गर्नु पर्यो।
आलु लाउने होला त्यही भएर।
यी गाई चाहिँ यहाँ रहेछन्। ओए क्यारे हाँस सुन्नु न, क्यारे यी गाई के उस गर्ने हुन्, साना खाले हुन् यी गाई।
खै सानो ठुला पनि थाहा छैन त।
क्यारे उस दिन्छन्, क्यारे धेरै दुध दिने खाले हुन्। ए दुध दिने भन्न चाहिँ के भन्छ उस के क्या धेरै घिउ लाउनेवाला हुन्।
दुधै दिने। लाउँदैन घिउसी भएको छ।
ए हो, खाजा खाँदै हुनुहुन्छ अनि माइजूले यता बनाउँदै हुनुहुन्छ। अनि म यिनी नानी हुन्। अनि हामी यतिकै हेर्दै बसिरहेछौँ। अनि यहाँको भ्यू चाहिँ ऊ हाम्री आमै हेलो गर्नु नि यसरी।
कसलाई हो हाम्रो यहाँ भनेको?
होइन त्यहाँ खै बा, ऊ बा उहाँबाट आउँदै हुनुहुन्छ। टाढा पानी आइरह्यो। यहाँको भ्यू चाहिँ मलाई एकदम मनपर्छ एकदम, किनकि जताततै हरियो हरियो देखिन्छ नि त, मलाई हरियो चाहिँ एकदम मनपर्छ। हेलो बाले हेलो गर्नुहुन्छ, हेलो हेलो। अनि ऊ त यो पनि हाम्रो मामा घरको घर, यो पनि हाम्रो मामाको घर, यो जुन छ नि यो पनि हाम्रो मामाको घर, अनि यो पनि हाम्रो मामा घर हो। अनि यहाँ तलबाट माथिसम्म मामा घर छ। त्यही हो, मजा हुन्छ। यहाँ कटहरहरू रहेछ। यी बा पनि आइसक्नु भयो, अहिले चाहिँ पानी आइसक्यो। अब म खाजा खान थाल्छु। हाम्रो चाहिँ उयो यतापट्टिको दुईवटा देखिएको ढलान घर छ नि, त्यो चाहिँ हाम्रो मामा घर हो दुइटै। अनि जुन माथिल्लो उस छ नि मामा घर छ नि, उहाँ चाहिँ माइजू चाहिँ अहिले दरखान जानुभयो अरे, माइजूकै मामा घर। अनि अहिले चाहिँ हामी यहाँको मामा घर जाँदैछौँ। अनि हामी जान्छौँ। मलाई बाख्रा चाहिँ एकदम मनपर्छ खेलाउनु। अह नमस्कार है नमस्कार। यी गाईहरू वा कस्तो राम्रो बाछी। वाइ ओइ नमार है नमार, ओइ ओइ उठ। के खाऊ सानिया सानिया क्या रे हस्। नमस्कार है नमस्कार।
शान्ति त्यहाँ, शान्ति अहिले कोठा छ।
बा खै नि बा?
बा गाडी खान्थे जानुभयो, कहाँ टाँसिएन थाहा हेरेरै बस्नुहुन्छ क्या।
ए हो र, यो हाम्रो चाहिँ अर्को मामा घर।
बाघै हात हालिदिनु हुन्थ्यो तर
ए माइजू यता हुनुहुन्छ। माइजू नमस्कार।
शान्ति।
मामा त हुनुहुन्न होला है?
मामा आउनै चाहिँ उता तलतिर जाँदैछ।
ए भर्खर दोष लागेको नि यो
यो किन त?
खुट्टै।
आइमाईलाई के के भएको खै, फेरि यिनलाई नि अनेक अनेक अरे त्यही भएर न त्यस्तो भयो त्यतिखेर।
ए
अब अहिले यस्तो कहिले फुकाउने भने खाने पट्टि
2 हप्तापछि आउने भने।
दुई
कति राम्रो हौ के तिमीहरू, कति राम्री हौ, कति राम्रो हौ के।
7 गते आएकै छैन।
ओइ ओइ कति राम्रो हो के। हजुरलाई खान्छस्, हजुरलाई खान्छस्, हजुरलाई खान्छस्।
7 गते भ्याउने भनेको।
मम्मी जानु लाग्नु भयो।
कटेको होइन, कटेको होइन, अब 7 गते बल्ल भ्याउने भनेको।
यी बाख्राहरू मुनि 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 मुनि
नआउँदै बिहा
अब नआउँदै भ्यायो।
कति राम्रो बाछी,
यो बाछालाई क्या
कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्रो, कति राम्री हौ, कति राम्री
चप्पल लाने पोल्छ।
चप्पल त लाउनु पर्छ बुवामा।
हौ,
टिप्न उठेको बेचेको हुने
कति राम्रो। हेर त चाटेर
पट्टि
गोबर लिएर गएको
कति राम्रो हो,
तिम्रो अब तल बागा हुन्छ मामा
कति राम्रो हो।
कतिखेर आएका हौ?
अहिले
इ तेरो फोटो हेर्छस्, देखिस् कति
अनि गाडी आएको।
गाडी आउनुभन्दा
राम्रो के, कति राम्रो। छ्या, फेरि अर्को मामा घर जाने हो। यहाँ चाहिँ बाख्राहरू रहेछ। अर्को मामा घर, हाम्रो ठुलो मामा घरको फेरि भैँसी।
खै त मान्छे हुनुहुन्न त। ए नमस्कार नमस्कार। गीत फेरि भन्नु त, फेरि भन्नु त,
आयो फेरि।
छिटो न। मामी गीत गाउनु न। के अरे?
आँखा पनि देख्दिनँ, कान पनि सुन्दिनँ, यो गैरीले छोडेर हिँड्छे कुन दिन।
चाइट चाइट चाइट।
अलिकति तरकारी ल्याएको, तरकारी झोला बुढा भएसम्म आधी लफु खाने क्या। बुढा आँसी होइन दिदी, मासु।
मासु कहाँ ल्याएको हौ?
मासु कहाँ कहाँ क्या भन्छ त्यहाँ जेसरीको।
बाँडी बाँडेर र डालमोट चिउरा खाएको।
बाँडेर खाएको।
ए हो, कति खायो नि? धेरै खायो। कति राम्ररी भयो के के यिनी त। नाम के हो नि? ए हो र, सापकोटा हुनु नि हजुर।
हजुर।
यो चाहिँ एक दुई।
आफैले लेखेको हौ।
एक दुई लेख्ने हो। अनि यहाँ
सबै ठिक पाइछन्,
के हो यो?
भेरी गुड पाइछन्।
पानी के केबाट पाइन्छ?
ए पानी के केबाट पाइन्छ भनेको? के केबाट पाइन्छ त नि?
ट्याप,
ट्याप भनेको के हो?
धारा,
अनि ओइल भनेको के हो?
उयो भनेको
पाउन्ड भनेको?
पानी भनेको।
के डढे र भित्र कस्तो गन्ध।
बसाले आएन होला त केही नै भित्रै बसेन।
माजा।
ए हो र।
कता जान्छ भनेको हो यो भैयाले बुझाउनु त। ए हजुर, आज स्कुलमा के दियो?
मम्मी स्कुलमा त पिरो घाँटीमा
के भयो
पिरो हुन लाग्यो घाँटी।
के पिरो बनाएको छ न?
तरकारी?
आज मासु पिरो बनाएको छौँ, अनि घाँटी पिरो हुने जस्तो हो।
ए अनि सेकेन्ड खाजा के दिए?
चिकन खाँदा पिरो
क्रिम रोल। अब के खाजा खाने हो?
पछि
रोटी।
के भयो?
ल त रोटी मनपर्छ कि मकै मनपर्छ? पपकर्न मकै छैन?
पकाउनु मकै छैन लाउने हो। के खाने यसलो भन।
मम्मी यति जग्गाबाट चिकन खानु
हजुर। ए हुन्न त्यसो।
त्यस्तो चुइँकाम त खान हुन्न के।
ल जाऊँ भित्र हिँड अब।
ए आमासँग के छ
ल thank you भन माइजूलाई।
लिनु?
Thank you,
Welcome
यो पनि माइजूले ल्याइदिनु भएको, thank you भन माइजूलाई।
thank you.
welcome.
ल हिँड्नु भित्र जाऊँ।
यो आमाले ल्याएको, यो आमाले ल्याएको। हस् बुझ्यौ ल।
मम्मीबाट बसेर सिकाइदिन्छु के।
ए मम्मीबाट बसेर होमवर्क गर्ने भन्नुभयो।
बुवा आज त म बसेर सिकाइदिन्छु,
अनि आमाले सिकाइदिने अरे।
हुन्छ?
हुन्छ होइन?
हुन्न त नि,
तिम्रो यता सुन न, तिमीले यता सुन न छोरी, अब सुन यता हेर न, मम्मीलाई हेर न यता बसेर।
आज म बसेर।
तिमीले नि तिम्रो भारती दिदीलाई दिदी भन्छौ नि, मम्मीको दिदी। तिम्रो भारती दिदी जस्तै मेरो दिदी हो नि।
ए बल्ल बुझ्यौ।
तिम्रो आरोही भान्जी छन् कि छैनन्? मेरो भान्जी सुन्नु नि हो नि त।
अनि मेरो भान्जा हुनुहुन्छ नि?
मेरो नि भान्जा त तिम्रै भान्जा मेरै भान्जा हो नि।
मेरो
होइन,
मेरो भान्जा खै त नि त्यसो भए?
हजुरको भान्जा मेरो भान्जा हो।
मेरो भान्जा सङ्कल्प हुन्, तिम्रो भान्जा कुन हुन्?
भन्दा
आलो
आरब हुन्? ए
छोरो ज्ञानी छ, यो आमा भन्दा छोरो ज्ञानी।
म त लिएरै जाउँ क्या हो।
बुझेर
हुन्, माइजू लानुहुन्छ अरे, जाऊ। हुन्न?
सर दाइको घर जान्छौ?
सरोज मामा कहाँ हो र?
जाम न जाम।
जानु
किन?
सरोज मामा कहाँ?
भोलि पर्सि पढाइ बिदा भएपछि आउने है छोरो, बिदा भएपछि।
तिम्रो आरब भान्जा कहाँ गएको थियौ नि तिमी?
गयो मेरो बस, गयो मेरो बस।
गयो मेरो बस, रिलायन्सको बस हो यो त। अनि क्रिम रोल खाएर आएको अरे। अँ हुन्न। अनि अहिले पछि हाउली हाल्नु होमवर्क गर्दै खाँदै हाल्ने। उक्त नेट बनाउने मान्छे दादाहरूले लानु।
हाम्रा बाबाले नआएका।
ए त्यस्तो त भाइ भनेदेखि बल्ल बल्ल उल्टो बोल्दैछ कसरी भन्यो।
आज यो आमाले त चिटिकै बसेर पनि जान्नुहुन्न अरे। गाइदेऊ त कसो अरे, केटीहरूको गीत कसरी गाउँछन् अरे, ल भन त।
ल नाच तिमी कसरी नाच्छौ?
नाच्ने त होइन है, केटा नाच्ने है।
म नाच्न भने
के त नाच्ने होइन,
हो नाच्ने
केटी नाच्ने हो।
त्यो नाच्ने त हो।
नाच्ने
चिटिके छोरी गाउनु त कस्तो हो गीत तिमीलाई
के भयो बुढा हेर्दो अरे,
भाइ सन्तोष यहाँ यसको कुरा
नमस्कार मामा।
यसको कुरा सुनेर
गीत गाउँछ ढाका टोपी लाएर आउनु।
ल ल पारी पारी आएका अरे।
ढाका टोपी लाएका तिनै उनकी हाम्रा बाबा लिन आएका।
हाम्रो लिन आउनुको ढाका टोपी लाएर है।
बाबा
कतिखेर आइस्यो?
2:30 बज्ने त
के छ नानी?
ठिकै छ।
बल
लिन आएको नातिलाई।
साह्रै हँसायो भाइहरूले त आज त
यो त डाँका हो नि, यो त डाँका छ, हाम्रो चोर डाँका हो।
पुरै हँसायो।
अनि नरोइकन आऊ स्कुल त, नरोइकन आइयो, पेट दुखेन, सन्चै
दुधको लिन्छ है।
के गर्नुभएको
भई।
के खानु
मैले चक्लेट खाएको। हजुरका सुरुबाट भन् त कसरी अरे, के के बाँदरले के के अरे गऱ्यो भन् त।
बत्ती पेटाकेर थियो।
बादलले
कसरी झुन्डेको बाँदर
एक्टिङ कसरी, यसरी यता कसरी हुने यो?
झाटा नि छोरो।
गरेर झन्डी अनि गयो।
ओहो नमस्कार हाकिम साहब।
को
थुप्रै
बाबु यो मामा हिजो कहाँ गएको अरे?
बुवा नमस्कार गर्ने मक्ख पर्ने भयो त।
आज नआउनु कुरो थियो अरे नि।
अहिले चाहिँ ठुलो मामाको घरबाट यता आइसक्यौँ। उताबाट भित्रभित्रै जान्छौँ भनेको त, अनि मम्मी जानु सक्नुहुन्न नि त यस्तो रोड रोडै हिँड्न, मम्मीको खुट्टाले अनि त्यस्तो उकालो ओह्रालो खासै हिँड्नुहुन्न नि त, अनि त्यही भएर हामी यताबाट हिँड्यौँ। अनि फेरि आज ठुलो मामाले चाहिँ दर खाँदिनँ, अनि दर खाने चाहिँ कति बेला भन्दाखेरि बेलुका, के अरे बिहान घरमै अथवा माइत गएर दर खाए पनि के अरे बेलुका चाहिँ यहीँ आउनुपर्छ है भन्नु। अब म पनि माइत जान्छु, अब के गर्छु थाहा छैन, हेरौँ के हुन्छ। अहिले भर्खरै के अरे के प्रसाद भन्न चाहिँ के अरे उसो के ब्याउती खाएँ थोरै, किनकि अस्ति नै मलाई टन्सिल भएर टन्सिलले ज्वरै निकालेर म 3 दिन जति सुतेँ। त्यति बेला टन्सिल भएको बेला त मलाई त थुक निल्न पनि भएको थिएन, अनि कस्तो एकदम गाह्रो भएको थियो। टन्सिलले जति गाह्रो त अरू केहीले पनि बनाउनु नछ, मलाई त एकदम गाह्रो लाग्छ। फेरि उता माथि जाँदैछु म, जाने हो। मम्मी त अलट्ट आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बा, अनि उहाँ चाहिँ मामा। बा
सरोजनी आइछन् न।
आउनुभयो। फेरि म अचार खान लाग्यो, के अरे करेला र अर्को के भन्दाखेरि कर्कटो।
कर्कलो
कस्तो मिठो भयो।
दुधे कर्कलो हो क्या, अर्को कर्कलो होइन कि दुधे कर्कलो। दुधे कर्कलो अचार खाने कर्कलो हो क्या, अरूको खाइँदैन। टिप्ने बसेर पार्ने मात्रै हो। दुधे पनि पारेको थियौँ पोहोर मैले, मिठै होला तर बसेर।
ए दुधी भनेको सेतो हो।
अँ सेतो डाँठै सेतो हुन्छ नि। अँ त्यही ऊ त्यो घर कर्षपरिको त्यही गाँजो हो कि।
ए डाँठ पनि सेतो, पात पनि त्यो सेतो सेतो टाइपको हुन्छ त्यही।
अँ अँ
ए अँ अस्ति नै नि हामीले एकचोटि त बनाएको थियौँ, कस्तो मिठो। अघि नै हो मैले कति धेरै खाएको। अहिले चाहिँ हामीले चाहिँ मैले खान लाग्यो। यो भातमा चाहिँ घिउ यति तैरे नि। हाम्रो माइतको मम्मीले नि यसरी नै हाल्नुहुन्छ नि त, यस्तो चुन्छ अझ
हुन्छ है,
खतरा हाल्नुहुन्छ।
त्यहाँ बा बस्नुहुन्छ।
यस्तै हो।
म यहाँ बस्छु ल।
ए ओछ्यान कुरो कता गयो?
अहिले चाहिँ हामीले खाँदैछौँ, कस्तो मिठो छ।
यत्रो खाने हेर घिउ कति छ यहाँ। त्यसै भन्छु त मैले यति खाने भात यत्रो घिउ, त्यसै भन्छु त मैले घिउ धेरै हाल्दैन, घिउ धेरै हाल्नुपर्छ यहाँ भने।
पानी खाएन के खाएन नगर, पानी तातो पानी है।
भातै खाने पानी त किन तिमी खान्न त?
किन र दाल नखाने?
होइन, यत्तिकै उस भएर
अलिकति हाल्यो नि घिउरा भात हो नि खाएन, पानी खान पर्यो।
यति यता पऱ्यो।
दाल त भयो, तिमीले त खाइन भयो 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 त झन्क्यायो।
ओइ, मलाई त पर्दैन।
खानु नर्के मलाई दिनु धक्का चुरुटो पार्नु त
अम्सो बनाएर ल्याइदिएछ नातिले। यसले ल्याइदियो कि अरे?
हो र।
हो।
कहिले मेसो मिले त ल्याइदिन्छ नि,
हो त नि, कहिले नसम्झेर।
दिएकै देखाइदिने भने कहिले ल्याइदियो र अहिले?
फेरि मलाई नलाइकन अरूलाई दिने भनेर यहाँ
आँखा पल्टाउनु बेर छैन, हेर्नु न अब त्यस्तो अरूलाई अरे आफ्नै आमालाई दिने अरूलाई अरू।
के
मेरो आमालाई जिम्मै जिम्मै ल्याएको है, म केही भन्दिनँ।
दुध खाने यस्तो दुध दुधै छैन, त्यस्तो छ।
दुध
त्यहाँ पानी ल्याउनु त पानी ल्याउनु
दुध यहाँ यत्रो घिउ छ, घिउ छ यत्रो। भोलिको लागि दही बनाउनु हुन्छ।
दही त छैन, यो दही त हुन्न क्या, यति यति हुन्छ, त्यो मिठो हुन्न क्या।
पानी भयो भयो।
ल
धेरै दुध खान प्यास, धेरै दुध खान प्यास। अहिले थोरै है।
होइन, मलाई त खासै उस त लाग्दैन दुध त।
बेबिसा कहाँ है? ओ बेबिसा,
तिमी धान्न।
तिमी के खान्छ उता?
मम्मी र म खाना खाँदैछौँ।
त्यतिखेर अनि मैले त्यस्तो गीत गाएँ कि कहिले जाउँला जस्तो भएको मलाई त नथ्यो कि अझ ती बुढी मऱ्यो नि मैले सम्झिरहेको नखिच न खतरा उत्रो नि फेरि हालिदिने त ढुङ्गो भनियो कपाली भनियो।
कमाल दियो यसले गाइन्छ ल भन्ने गाइदियो भन्ने गाइदियो अहिले।
गाउनु पऱ्यो के। ल गाउनु न, गाउनु, अघिको गाउनु न मम्मी,
अनि सेतीपारी पारेर दिनुभयो बाबाले, छैन छोरी मरिछ भने बारीलाई भनियो बाबालाई।
सेती माथिको झोलीको सुरौलीको झोलुङ्गो भन
अघिको गीत गाउनु न, अघिको के, अघिको।
कता कता गीत गाइयो, यता कति गाइयो गाइयो, अब
अघिको होइन क्या, अघि गाउनु भएको
गाउनु गाइदियो सुरुङ्गो।
अघिको
थियो नि त्यही गाइदिनु भनेको, अघि गाएको दुई तिनवटा।
यस्ताले बिर्सियो सबै गीत अब।
ए भनेका सुरौली माथिको झल्लने झोलुङ्गो कहिले जाला दिदी बहिनी होला हलुङ्गो भने गाइदियो नि।
गाउनु लासी त त्यस्तै हो के।
त्यस्तो भन्थ्यौँ कि हामीले के के त्यहाँ गीत गाएर
अन्त
यसलाई यसै उठाउने घाँटीमा उठाउने
ओए त्यस्तो तर्नुहुन्न है,
त्यसो अप्ठ्यारो अलि यसलाई तक्लो दुख्छ दुख्छ
अनि
मलाई त डर लाग्छ।
भनेर घाँटी
यो त
पहिला साना खुट्टा त यो टाउको मुनि खुट्टा माथि गर्नुहुन्थ्यो।
बुवाले
उचाल्ने फेरि केही होइन,
त्यस्तो गर्न त हुन्न।
त्यस्तो गर्नुहुन्न। घाँटीमा उठाएको यसो यसलाई दिदी होइन यसको एक
नचलान चाचा अब
वा मलाई त कस्तो डर लाग्ने छ्या,
कस्तो र उचाल्दो डर लाग्दो
साथै जान्छ भाइ।
यसलाई चाहिँ नउठाइ हुन्न दिनमा होइन त भन्दैन।
है।
वा त्यस्तो त नपिट्नु छ्या।
कसले ठाउँ नाच्दा बनाउँछ भाइ, पिटे पिटे हिलाएर यता
होइन दुख्यो कहाँ दुख्यो भन्यो भन है, दुख्यो भने भन्ने फेरि दुख्यो भने मलाई दुख्यो बुवा म हान्ने हान्दिनँ होइन फेरि ज्ञान थियो त काम त पढ्दैन देखि।
हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।
हैरान छ।